उहाँले चाहिँ दिनुभएको छ। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो देशको चाहिँ परिस्थिति, मभन्दा अगाडि बोल्नेहरूले चाहिँ नेपालको इकोनोमीको बारेमा धेरैले चाहिँ बोलिसक्नु भएको छ। तर अब एउटा कुरा के हो भन्दा तपाईँ हामी सबैले एउटा चाहिँ अनुभवबाट एउटा चाहिँ निचोड के छ भन्दाखेरि नेपालमा राजनीतिक स्थायित्व नभइकन, पोलिटिकल स्टेबिलिटी नभइकन यो चाहिँ इकोनोमिक प्रस्पेरिटी चाहिँ यो आर्थिक सम्पन्नताको मार्ग अगाडि बढाउनुको लागि मुस्किल हुँदो रहेछ भन्ने कुरा सबैले हामीले चाहिँ महसुस गरिसकेका छौँ। र अब खास गरेर अहिलेको यो वर्तमान जुन सरकार छ, संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो दल ठुलो दल नेकपा एमाले मिलाएर अरू दलहरूलाई पनि साथमा लिएर यो चाहिँ राजनीतिक स्थायित्व दिनको लागि, पोलिटिकल स्टेबिलिटी दिनको लागि यो सरकार चाहिँ गठन भएको छ। तपाईँ हामी सबैले यो एउटा कुरा के हो भन्दाखेरि यो 10 वर्षको सशस्त्र द्वन्द्वको समयमा पनि आम नेपाली जनताको चाहना के थियो भन्दाखेरि शान्ति चाहियो, शान्ति चाहियो भनेकै कारणले गर्दाखेरि हाम्रा आदरणीय तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले शान्ति प्रक्रियालाई अगाडि बढाएर अहिले केही नभए पनि दुई दुई पटक चाहिँ संविधान सभाको निर्वाचन गरेर जनताको प्रतिनिधिहरू भएको संविधान सभाबाट यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी भएको छ। मुख्य कुरा के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी ल्याउनुमा सबै दलहरूको चाहिँ त्यसमा चासो हुनु पर्यो र चाहिँ स्वतन्त्रबाट चाहिँ उठेर जनताको मत जितेकाहरूले पनि यो चाहिँ पोलिटिकल स्टेबिलिटी ल्याउनमा सबैको चाहिँ त्यसमा चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। म खास गरेर तपाईँहरूको यो धरानको म केही दिन अगाडि यो बारा क्षेत्रमा म आएको थिएँ। अब यहाँ कस्तो छ भन्दाखेरि जहाँ गयो केही प्रब्लम बाहेक, समस्या बाहेक केही हामी चाहिँ देख्दैनौँ, समस्यै समस्या छ। तर समस्या छ भन्दैमा हामी चाहिँ के छ भन्दाखेरि नर्भस भएर कसरी काम गरौँला भनेर चाहिँ हुँदैन। हामीहरूले यो चाहिँ जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नुको लागि, एड्रेस गर्नुको लागि हामीले चाहिँ आफ्नो क्षमता अनुसार हामीले चाहिँ त्यसमा चाहिँ आफ्नो भिड्ने काम चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। र अब खास गरेर यो चाहिँ जुन हाम्रो अध्यक्षज्यूले बोल्ने क्रममा भन्नुभयो, त्यहाँ चाहिँ धरानमा एउटा चाहिँ एक्सपो यो चाहिँ जुन सेन्टर छ, यो चाहिँ प्रदर्शनी थलो चाहिँ निर्माण गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहना छ। यो एकदम राम्रो कुरा हो। तर कुरा के हो भन्दाखेरि यो एक्जिबिसन सेन्टर डेभलप गर्नुको लागि पनि यहाँका स्थानीय यो चाहिँ के हो भन्दाखेरि बासिन्दाहरूको पनि त्यत्तिकै इन्ट्रेस्ट हुनु पर्यो। मलाई चाहिँ कहिलेकाहीँ तितो अनुभव छ, सभा हल बनाइदियो, नगरपालिकालाई चाहिँ ह्यान्डओभर गर्यो, मेयर चाहिँ हिचकिचाउँछ। तर कुरा के हो भन्दाखेरि सभा हलदेखि लिएर सबै जुन नेपाल सरकारले चाहिँ बनाएको छ त्यो चाहिँ करोडौँ अरबौँको चाहिँ सभा हल बनाएर नगरपालिकाले चाहिँ दिन्छ र नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न जान्नु पर्यो। हुँदै भएन भने त के गर्न सक्दैन नि। भएको कुरालाई चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्न चाहिँ जान्नुपर्छ। र मलाई विश्वास छ कि जनप्रतिनिधिहरूले चाहिँ यसमा आफ्नो चाहिँ ध्यान चाहिँ दिनेछ भन्ने कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। म खास गरेर अब चाहिँ बोल्ने क्रममा यो भइहाल्छ नि भनेर चाहिँ बोल्ने चाहिँ त्यो क्षमता मेरो चाहिँ छैन। म एकदम फ्रेङ्क मान्छे। म के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ फलोअप गर्नु पर्यो र चाहिँ के हो भन्दाखेरि बजेटमा चाहिँ राख्नको लागि तपाईँहरूको यहाँका माननीयज्यूहरूदेखि लिएर सबैले जनप्रतिनिधिज्यूहरूले।